मान्यो भने पनि यहाँ हेर्न सक्छौँ कि हामीले यो कसरी परिवर्तन हुँदैछ, त्यो कुरा हामीले यहाँ देखाउन खोज्दैछौँ। म सुरु गर्छु ल, म आउँछु। थोरै अब यहाँ हेर्नुभयो भने सबभन्दा पहिला थोरै मात्रै हामीले यहाँनिर सुरु गऱ्यौँ। यहाँ सुरु गर्दा अगाडि त्यहाँ पछाडिबाट कतिको देखिन्छ, तर यहाँनिर सानो सानो चिराहरू सुरु भएको छ है, त्यहाँ पछाडिबाट देखिएन, तर यहाँनिर हामी नजिकको मान्छेहरूले यहाँ देख्न सकिन्छ सानो सानो चिराहरू छ। भनेपछि सुरुमै के भयो भन्दाखेरि कुनै यहाँ भएको आन्तरिक हलचलको कारणले गर्दाखेरि यी ठाउँहरूमा हाम्रो पहिरोको सुरु भयो। तर पहिरो सुरु हुनासाथ यी घरहरूले के गर्न थाले भन्दाखेरि फेरि त्यसलाई पुरेर अथवा त्यसलाई मर्मत गरेर हामी यहाँ बसिराखेको छौँ। एउटा पहिलो स्टेजमा सायद यहाँ कहीँबाट सुरु हुन्छ र केही घर पनि यहाँनिर हामीले छड्के भएको देख्छौँ। यसरी एउटा पहिरोको सुरुवाती चरणमा कस्तो प्रकारको सङ्केतहरू देखिँदो रहेछ, कस्तो प्रकारका अवस्थाहरू देखिँदो रहेछ भन्ने कुरा सुरुको सङ्केत यहाँनिर देख्छौँ। फेरि हामी अब दोस्रो खालको दोस्रो पहिरो अलिकति सुरु सिर्जना गर्छौँ। अब यहाँ यिनै ठाउँहरूमा यसको माथिल्लो भागमा अन्यत्र कतै पनि हामीले केही सङ्केतहरू देखेको छैनौँ। यो खास गरेर खोलाको किनारमा हुने गर्छ, किनभने तलबाट नदी छ, धेरै तलबाट नदी बगिरहेको छ र त्यो नदी बगिराखेकोमा कुनै न कुनै कारणले त्यहाँबाट पहिरो गइरहेको अथवा चाहिँ भूस्खलन भइरहेको अथवा त्यहाँ कुनै न कुनै प्रकारले नदी कटानको कारणले त्यहाँनिर अस्थिरता भइरहेको हुनसक्छ। अब हेर्नुभयो भने यो पहिरो कहाँ सुरु भयो, कहाँबाट कहाँ कस्तो खालको सङ्केतहरू देखियो र यो हाम्रो सडकहरू यहाँनिर अर्को खालको चिराहरू पनि हामीले यहाँ देख्छौँ र यहाँ फेरि अर्को चिराहरू, कुनै ठाडो चिराहरू र कुनै तेर्सो चिराहरू परेको पनि हामी देख्छौँ। ए माथि पनि यहाँ देखिसक्यो। भन्दाखेरि हाम्रो के हुँदो रहेछ भन्दाखेरि हामीले एउटा स्थानीय तहमा एकदमै सानो एरियालाई मात्र लिएर जतिन्जेलसम्म हामी यहाँ पहिरोको सङ्केतहरू देखिरहेको थियो, हामीले यतापट्टिको सोचाइ हाम्रो थिएन, किन भन्दा त्यो हामीलाई याद पनि थिएन। तर जब यहाँनिर पहिरो गइसक्यो भनेपछि यसमा के हुँदो रहेछ भन्दाखेरि पृथ्वीको जुन विभिन्न तहहरू छ, माथिल्लो तह माटोको होला अथवा ढुङ्गाहरूको होला, कुनै पुरानो पहिरो आएर खसेर बसेको ठाउँहरू होला। खास गरेर हाम्रो पहाडको बस्तीहरू पुरानो पहिरोहरूमै अवस्थित छन् कतिपय ठाउँहरूमा हेऱ्यो भने धेरै धेरै पुरानो पहिरो हुन्छ। त्यसले गर्दाखेरि यहाँ तल अब यसमा हामीले यतापट्टि पनि यहाँहरूलाई देखाउने कोसिस गरेका थियौँ, तर यसको यो अलिकति पहिला त ट्रान्सपेरेन्ट नै थियो, दुई तिन पटक प्रयोग गर्दाखेरि हरियो लाग्यो, तर यहाँनिर पनि सामान्य चिराहरू यताबाट र उताबाट देख्न सकिन्छ त्यस्तोमा कुनै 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 ठाउँहरूमा, र विभिन्न तहहरू पनि हामीले यहाँ देखाउने कोसिस गरेका थियौँ, यसलाई अनफर्चुनेटली देखाउन सकिएन। त्यही भएर यहाँभित्रको हलचलहरू पनि कुनै न कुनै रूपमा त्यहाँ सक्रिय भइसकेको हुन्छ। र अब यहाँनिर पहिरो जाँदाखेरि अब यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि जस्तै हाम्रो यो बस्तीले आफूलाई अहिलेसम्म सुरक्षित ठानेको छ, यी घरहरूले पनि आफूलाई सुरक्षित ठानेको छन्, तर यो घरहरू चाहिँ नि पहिरोकै चर्को उसमा परिसक्यो डाँडोको माथि, र कहिलेकाहीँ चाहिँ कुनै मोडलहरूमा चाहिँ त्यो यताबाट देखिन्छ, कहिलेकाहीँ ठाडो पनि गइरहेको देखिन्छ, र यो मोडलमा अहिले हामीले यहाँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि विभिन्न प्रकारको बस्तीहरूमा हामी एउटै स्लोपमा बस्दाखेरि पनि हाम्रो चाहिँ नि ध्यान के हुनुपर्ने रहेछ भन्दाखेरि पहिरो कुनै ठाउँमा जान्छ भने त्यसको चेन इफेक्ट अथवा त्यसको वरिपरिमा टाढासम्म पनि त्यसको कुनै असरहरू हाम्रो भौगर्भिक बनावटको कारणले गर्दाखेरि छ कि भन्ने कुराको हामीले हेर्नु पर्दो रहेछ, बुझ्नु पर्दो रहेछ, त्यो थाहा पाउनु पर्दो रहेछ भन्ने कुरा यसमा देखाउन खोजेको छ। अब हजुर, अब यहाँ हेर्दाखेरि अब यहाँ देखिन्छ यो बस्ती निकै जोखिममा छ, निकै धेरै चिराहरू आइसके। अब हाम्रो डिसिजन गर्ने डिसिजन मेकरहरूको लागि चाहिँ निकै जटिल अवस्थाहरू छ यहाँनिर। अब कतिपय कुराहरू यहाँनिर देख्न सकिन्छ, कुन अवस्थासम्म पहिरोको मिटिगेसन गर्न सकिने थियो, कुन अवस्थामा पुग्दाखेरि त्यसको कुनै निराकरणको उपायहरू गर्न सकिँदैन। यस्तो अवस्थाको परिकल्पना गरेर यो मोडेललाई हामीले तयार गरेका थियौँ। यसमा यहाँ चिराहरू पनि देखिन्छ, सडक पनि देखिन्छ, पुलहरू यहाँ छ। अब यहाँ सँगसँगै अर्को एउटा कुरा हामीले के देखाउन चाहन्छौँ भने जस्तो पहिरो गइसक्यो र कुनै ठाउँमा यहाँनिर पहिरो गएको, यहाँको पहिरो गएको छ भने बर्खाको पानी आइसकेपछि जब पानी पर्छ त्यसले अब बगाउन सुरु गर्छ र यहाँ हाम्रो चाहिँ रिभर च्यानलहरूमा ठुल्ठुलो डेब्रिस फ्लोहरू, हाम्रो चाहिँ गेग्रानहरू माथिको ढुङ्गा माटोहरू सबै बगाएर लगेर यहाँ सानो पहिरो जाँदा बित्तिकै पनि त्यसको एकुमुलेसनले यहाँनिर गएर डिपोजिट हुन्छ र खास गरेर यहाँको बस्तीहरू बर्खामा चाहिँ धेरै जोखिममा पनि हुनसक्छ। र कतिपय अवस्थामा त हाम्रो चाहिँ नदीको छेउछाउमा अथवा दुईवटा नदीहरू मिसिने ठाउँमा थुप्रो थुप्रिएको ठाउँमा हामीले बस्तीहरू देख्छौँ र त्यो बस्तीहरूमा माथिबाट गएको डेब्रिजहरू थुप्रिएर त्यहाँ अर्को क्षति हुने सम्भावना नेक्स्ट बर्खामा अर्को बर्खामा हुने सम्भावनाहरू हामीले देख्छौँ।
र यहाँ अहिलेसम्म हेर्ने हो भनेदेखि हाम्रो यो चाहिँ नि मोडलमा थुप्रै ठाउँहरूमा क्षति भएको देखिन्छ। यो बस्तीमा, यो बस्तीमा, यो बस्तीमा गर्दा 8-10 वर्षको अवधिमा अथवा 8-10 पटकको पहिरोहरूमा हाम्रो होल एउटा चाहिँ नि पुरा बस्ती नै एउटा जोखिममा भएको देखिन्छ।
जान्न, अगाडि बस्नु।
यहाँहरूको के क्वेसनहरू छ कि?
म बोल्नु बोल्यो भने धेरै बोलिन्छ। के भनेदेखि त्यो घरमा बसेको मान्छेलाई त्यहाँ पहिरो लाग्यो भनेर भन्छ, यो घरलाई चाहिँ नि भन्ठान्छ होइन यो चाहिँ नि म पहिरोमा छैन, त्यसलाई चाहिँ नि पहिरो लाग्यो भनेर भन्ने हुन्छ। बुझाइ चाहिँ नि के भनेदेखि यो एउटै पहिरो हो, समग्रतामा बुझ्न पर्यो। यहाँनिर चाहिँ नि गेबेन वाल हालेर यो पहिरो रोकिन्न, यसमा बाटो जथाभावी खन्यो भनेदेखि झन् त्यसले पहिरोलाई चाहिँ झन् अगाडि बढाउँछ। भन्दाखेरि यो ठाउँमा यो पहिरो जुन किसिमले यहाँ आएको छ, यो चाहिँ नि सानोतिनो प्रयासले हुन सक्ने पहिरो यो होइन। के छ भनेदेखि हामीले यसमा बढ्ता के गर्छौँ भने यो पहिरो चल्नुभन्दा अगाडि त सम्म थियो, राम्रै थियो नि, त्यो अवस्थामा पुगाउन सक्यौँ भनेदेखि हामीले भाग्यमानी ठाने हुन्छ। किन भयो भनेदेखि उहाँले जुन बुढाउनु हो, त्यो चलाउनु हो, त्यो चलाइ भने हामीहरूले प्रकृतिसँग चाहिँ नि गरेको खेलबाड हो। जहाँ जे नगर्नु पर्ने हो त्यहाँ त्यही गर्यो भनेदेखि, जहाँ बाटो नबनाउनु पर्ने हो त्यहाँ। त्यसबाहेक अर्को सबभन्दा ठुलो कुरा, यो पहिरोको चाहिँ नि कसरी जान्छ, यो कसरी गयो, यसको चर्केको ठाउँ बाहिर त देखा परेको चर्काइ मात्रै हो, तर जुन चाहिँ नि भित्रभित्र जुन चलिरहेको छ हो त्यसको बारेमा थाहा नपाउन्जेलसम्म चाहिँ नि गाह्रो हुन्छ यसको चाहिँ नि रोकथाम गर्न। त्यो कसले थाहा पाउँछ? म हुन त एकछिनपछि म फेरि भनौँला त्यहाँ, तर कुरा के छ भनेदेखि यसको समग्रतामा विचार नगरिकन आजको भोलि आउँदो बर्खाभन्दा अगाडि हामीले चाहिँ सबैलाई ठिक पार्छौँ भने चाहिँ पैसा खनाउनु त्यो चाहिँ नि राम्रो होइन। यसको चाहिँ दूरगामी चाहिँ यसको चाहिँ नि उ गर्नुपर्छ भन्ने मैले देख्दाखेरि त्यही बुझ्ने डाक्टर साहब। अब फेरि ओभर टु you.
त्यो पानी छिर्दाखेरि के के प्रब्लम हुन्छ त्यो पनि अगाडि छिर्नु त हुन्छ ड्रेनेजको कुरा।
अब यसको जुन चर्केको जुन भित्र जाने यो चाहिँ बगेको ठाउँ चाहिँ नि यो जुन चाहिँ यसलाई फेलियर प्लेन भन्छ, अथवा चाहिँ जुन चर्केको ठाउँ हो, त्यो चर्केको ठाउँमा त्यहाँ वाटर प्रेसर बढ्ता हुन्छ। अब त्यो चाहिँ पानीको भार धेरै भएको उनीहरूले जाने हो। त्यो ठाउँमा यो चर्केको जुन छ यो चाहिँ चिराहरू त्यहाँबाट पानीभित्र पसेपछि यहाँ बाहिर चाहिँ नि पानीले बगाउँछ, अघि उहाँले भने जस्तो इरोजन गराउला, तर मुख्य उसले चाहिँ नि गर्ने काम चाहिँ त्यो जुन भित्रपट्टिको चाहिँ नि यहाँ जुन चाहिँ चर्काइ छ नि, जुन कि चाहिँ नि यहाँबाट देखिनु पर्ने हो, त्यो चाहिँ नि अहिले देखिएन त्यो रङले हो। त्यहाँ चाहिँ नि यो पानी गएको हुनाले यसलाई चाहिँ नि यसरी चर्केकोलाई सकभर पानी नजान दिनु भनेर चाहिँ नि इन्डिभिजुअल एउटा एउटा पहिरोमा चाहिँ त्यहाँ टाट पनि ओछ्याउँछन् अथवा चाहिँ नि माटोले पनि पुरिदिने, त्यो सब कारण चाहिँ त्यो हो। त्यस कारण चाहिँ नि समग्रतामा नगरिकन पहिरोमा चाहिँ नि वर्षेनी पैसा खन्याएर चाहिँ नि पैसा खत्तम मात्रै हुन्छ, त्यसले चाहिँ नि पहिरोलाई असर गर्दैन। र एक दुई वर्ष चाहिँ नि अलि स्थिरीकृत अहिले चाहिँ भन्नुहोस् न, यहाँ चाहिँ नि यस केही पनि नचले जस्तो देखिन्छ, तर यो चाहिँ नि चलिसकेको छ। यो चाहिँ नि साँच्चै भन्नु भने यो पनि चाहिँ नि देख्दाखेरि त्यहाँ बढ्ता जोखिममा जस्तो लाग्छ, तर यो पनि कम जोखिममा चाहिँ छैनन्, किनभने चाहिँ नि घर चाहिँ नि यहाँ पनि उयो खतम हुने अवस्थामा पुगिसकेका छ। डाक्टर साहब।
र त्यसमाथि।